तपाईँको चाहिँ भ्रममा पारेर क्रान्तिकारीहरूलाई अल्मलाइरहने एउटा क्रान्तिकारी त्यहाँ पनि। आदरणीय विद्यार्थी साथीहरू, तपाईँहरू भ्रमित नहुनुहोस्, तपाईँहरू भ्रममा नपर्नुहोस्। अब वास्तविक अखिल क्रान्तिकारी सङ्गठन यहाँ छ। त्यो अखिल क्रान्तिकारी भनेको नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी निकट अखिल क्रान्तिकारी हो। यो मोहन वैद्यले नेतृत्व गरेको अखिल क्रान्तिकारी हो र यो अखिल क्रान्तिकारीमा लामबद्ध हुनको निम्ति, एकताबद्ध हुनको निम्ति हामी यहाँबाट आह्वान पनि गर्न चाहन्छौँ। र अखिल वास्तविक हामी जो अखिल क्रान्तिकारी छ, हामीले जनताका छोराछोरीहरूको पक्षमा, न्यायको पक्षमा हामीले आवाज उठाइरहेका छौँ। हामी वास्तविक सडक बाघको रूपमा हामी हाम्रा गतिविधिहरूलाई अगाडि बढाइरहेका छौँ। हामी जुनसुकै सङ्घर्षहरूलाई पनि अगाडि बढाउन तयार भइरहेका छौँ र हामी कुनै सम्झौता, संघर्षलाई सम्झौतामा हामीले अगाडि बढाइरहेका छैनौँ। हामीले सङ्घर्षलाई सही अर्थमा न्यायका निम्ति हामी अगाडि बढाइरहेका छौँ। यहाँ देखिन्छ अघि कमरेडहरू, केही कमरेडहरूले पनि भन्नुभयो, अहिले समस्या भनेको के हो भने केही सङ्घर्ष उठाए जस्तो गर्ने अनि त्यो सम्झौतामा लेनदेनमा सम्झौता गर्ने, केही लेनदेन गर्ने अनि सम्झौता गर्ने र आन्दोलनलाई तुहाउने। यसो हेर्दाखेरि के देखिन्छ, आहा यी त क्रान्तिकारी हुन् कि जस्तो देखिने, किनकि त्यहाँ केही सङ्घर्ष चाहिँ उठाएका छन्, केही आवाजहरू बोल्दैका छन्, तर लास्टमा के हो भने त्यो सम्झौतामा टुङ्गिने, केही लेनदेनमा टुङ्गिने जो स्थिति बनिरहेको छ। हामी भन्न चाहन्छौँ यो अखिल क्रान्तिकारी सम्झौतामा र लेनदेनमा टुङ्ग्याउने ढङ्गले आफ्ना गतिविधिहरूलाई अगाडि बढाउने छैन र यसले निरन्तर ढङ्गले विद्यार्थीको हक अधिकारका निम्ति जो अहिले समस्याहरू राष्ट्रियता, जनतन्त्र र जनजीविकाका सवालहरू छन्, राष्ट्रियता, जनतन्त्र र जनजीविकाका सवालहरूमा यो अखिल क्रान्तिकारीले बोल्नेछ। सँगसँगै शैक्षिक मुद्दाहरूको सन्दर्भमा यसले बोल्नेछ र यसले दुईटै कार्यभारहरू राष्ट्रियता, जनतन्त्र र जनजीविकाका सन्दर्भहरूमा होस् या हामीले आन्तरिक जो विद्यार्थी सङ्गठन हुनुको नाताले शैक्षिक मुद्दाहरूको सन्दर्भमा हाम्रो सङ्गठनले बोल्नेछ र निरन्तर ढङ्गले हामी सङ्घर्षमा केन्द्रित हुनेछौँ भन्ने विषयवस्तु राख्दै मैले यो कार्यक्रमलाई, आजको यो कार्यक्रमलाई समापन गरिदिनका निम्ति हाम्रो गौरवशाली सङ्गठनका अध्यक्ष कमरेड हरिकृष्ण गजुरेललाई म अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। हस्त क्रान्तिकारी।